यस प्रकारले चाहिँ हामीले मौरी उठाइरहेका छौँ। अब यो मौरी उठाएर यसलाई अब घर लाने प्रयास छ, डोरीमा उठाउनु पर्ने अहिले। यहाँ चाहिँ लोकल मौरी हामीले बिस्तारै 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 अब यति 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 नै यति नै। यो चाहिँ
होइन अझ यो उडाइदिउँ न, यो डिल, अनि तपाईँलाई सजिलो हुन्छ नि त भरे। यो डिल उठाइदिइहाल्नु न।
होइन भरे पनि भरे
होइन अहिले उडाइदिइहाल्नु नि यो डिल। अनि त अब त्यस्तो गरेँ नि।
ए कहाँ के किच्यो पर मौरी किच्यो, क्या चाहिँ किच्यो के हो, चेटो बटम चिच्यो त मौरी यसरी माथि पनि यसरी छ यसलाई अनि उठाएर लाएर घरमा राख्ने डोरीमा।
होइन होइन दाजु, राना त।
ओ साथीहरू, तपाईँलाई मेरो बिएम थिमराङ युट्युब च्यानलमा स्वागत छ। यहाँ चाहिँ जङ्गलमा आज यो मौरी, यो घर मौरी यहाँ रुखमा बसेको कारण आज हामी यो मौरी काट्न आएका छौँ। अब यसमा मह छ कि छैन होइन, र मौरीले कति मह लगाएको छ अब तपाईँहरूलाई हामी यो देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अब चाहिँ हामी यहाँ मौरी काट्न गइरहेको छौँ। जङ्गलमा चाहिँ मौरी भएको कारण अझ यो यसलाई घरमा पनि लिएर जाने अनि मौरी पनि काट्ने योजना छ हाम्रो।
यो चाहिँ ढुँड हो मौरी लाने, आज हामीले उठाएर लाने हो।
मौरी काटेर चाहिँ पहिले फेरि गर्ने सापले होइन, मौरी चाहिँ यहाँ छ, यहीँ यसमा हामी मौरी काट्नको तयारी गरिरहेको छौँ। अब यसलाई चट्ट यो थौनाले यसो डढाएर यसको बन्दोबस्त गर्न हामी गइरहेछौँ। यसो गर्नुपर्छ मौरी काट्दाखेरि, यसो गरेर चट्ट मिलाएर यो थौनालाई यसरी गरेर थौनालाई यसो गरेर दोबारेर होइन यसो गर्ने हो। यसो गरेर पहिले यसलाई आगो लगाउनुपर्छ मौरीमा। बनेन
हावा चलिरहेछ।
बनेन। यो चाहिँ मौरीको लागि तयारी भइरहेको छ। अब मह भेट्यो भने मह लाने हो, न मौरी उठाएर घर लगिँदैछ। यो जङ्गलबाट पनि घर उठाएर मौरी लान सकिन्छ, यो चाहिँ बेस्ट आइडिया। यो मौरीको पिलो छ यहीँ, यसो गरेर यहाँबाट अब यसलाई कति छ कि
त्यस्तो काट्ने हो र आइगयो
सिलियो भने छ कि
छुलियो।
अहिले यसरी काट्नु।
गल्नु भने म आउँछु। दाजु गल्नु भने म
मारेर मारेर चाहिँ माथिबाट माथि मौरी काँडै जारी छ। यहाँ चाहिँ अब चाहिँ मौरीको मह निस्किन आँट्यो। म यहाँ मुनिबाट भेट्छौँ। सिधा सिधा खप्प सिधा तल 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 तलबाट तलबाट हो त्यहाँ हो त्यो वारपार हाल्नु न।
ए अझै हजुर
खोज्दै निस्किन आँट्यो अब।
अझ निस्किन आँट्यो, चाका देखिँदैछ
यो पाटा चाहिँ रहेछ हौ। चाको छैन फेरि खोजौँ त्यसलाई मारेर फर्किन्छ। ओ साथीहरू, अब यहाँ चाहिँ रुखमा मौरीको माई हजुरले देख्नुभयो चाहिँ घना जङ्गलमा आज हामी माहा काट्न आएका छौँ। यो तपाईँहरूले यसरी मौरीको माहा देखिरहनु भएको छ। यहाँभित्रै हल्का देखिरहेछ माहा है। मौरीको माहा चाहिँ छ अलिअलि यस्तो चेपमा होइन, सानो चेपमा
यतापट्टिबाट हान्नु होला हजुर।
महलाई चाहिँ अब निकाल्ने प्रयास हामी गरेका छौँ। अब यो खै फुगता हो।
यता अलिक कालोमा
अब यो मह चाहिँ मजाले निकाल्ने प्लान छ हाम्रो है। अब लगभग कति छ होइन, हामी अब यो चाहिँ घना जङ्गलमा यसरी चाहिँ मौरीकोमा हामीले निकालिरहेको अवस्था छ। यो चाहिँ यस्तो अग्लो रुख छ होइन, यसरी हामीले यसलाई थापा हानेर यहाँ चाहिँ मिलाएर यसरी मौरी काटिरहेको अवस्था छ। अब यो मौरीकोमा यतापट्टि सुरु भइरहेको छ काट्नका लागि। अब हामी अन्तिममा काटेर पनि देखाउनेछौँ यसको मह कति छ है त साथीहरू। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हामी धुवाले मौरी लटाउँछौँ अनि मात्रै माहा काट्छौँ है।
सानो चिप्ला छ
यतापट्टि हान्नुपर्छ हौ।
उतापट्टि
म यतापट्टि अब म भुइँबाट हान्छु त। हौ त्यो त खै त म भुइँबाट काट्छु, तपाईँ आउनु यहाँ।
मा छ नि। यतापट्टि एउटा काट्छु है त दाजु मलाई।
अहिले त मार त। ए यस प्रकारले निकालिराखेँ। ए म चाहिँ यसरी निकाल्छु, यसरी हल्का लगाएको रहेछ म चाहिँ। पल्ट यसलाई यहाँबाट दुलो पानी पत्ता आउँछ।
मौरी बाहिर निस्किन्थ्यो।
दुलो पार्नु पर्छ नि दुलो।
तपाईँले चिल्छ होला नि त फेरि। कतापट्टि छ मा चाहिँ? यस्तो मेरो विचारमा चाहिँ दाजु नि यस्तो काटिदिउँ न, यो र यो खोइल्याउनु त म यहाँबाट चाहिँ सजिलो हुन्छ क्या, भुइँबाट
ल ल ल म यहाँ काट्नु, यहाँबाट कहिले काट्नु?
छिटो हुन्छ नि यहाँबाट। त्यसलाई अलिक मारिदिनु हो त्यसरी। त्यतापट्टि त भयो। किन फेरि बलेको बलेको हो? धेर मैले सल्कालेछु कि हो नि।
निकाल्नु कसो अप्ठ्यारो भइरहेछ हौ।
अनि ठाउँ नै साँघुरो छ नि त,
जङ्गलमा चाहिँ मौरीको माका काटेको आउँछ, एउटा
उभो सर्यो होला होइन मौरी। अझै छ अर्को पनि कि छैन?
छ।
छैन, छ एउटा।
यहाँ चाहिँ डुल्न सार्ने यसरी चाहिँ जङ्गलबाट चाहिँ मौरी हामीले उठाइरहेको अवस्था छ। यसरी चाहिँ घर मौरी रोप्न सकिन्छ। यसरी पनि यसरी माथि यसरी
यहाँ बुझाइदिउँ यहाँ
कहाँ पर्दैन, यो सबै यसो गरेर चाहिँ डुडमा चाहिँ उठाएर अब हामी बन्दोबस्त गरेर घर लाने हो। आजको मौरी उठाइ चाहिँ यस प्रकारको साथीहरू।
अनि उठ्छ नि त सबै।
जङ्गलमा मौरी हामीले यस प्रकारले उठाइनेछ।
दुईचोटि खाएँ मैले एउटै खुट्टामा।
दुई ठाउँ चिलिहाल्यो,
खुट्टामा तर ठिकै छ। अनुहारमा चिले भए चाहिँ यतिखेर खुन फुरुरु हुन्थ्यो। खुट्टामा के जाँदैछ।
जाँदैछ। अहिले दह्रो लग्यो नि, टाना तल पोको परेको परेको रहेछ, अनि कहाँ जान्छ त? अब त मौरी पनि पोको पर्दा त निकै छ नि हौ। एक
यसमै राख्दा पनि हुन्छ नि दाजु, नसार्दा पनि।
हो
यसैमा फेरि लाग्ने हाल्छ।
लाउँछ टुटुरे मौरी त। अब चाहिँ अन्तिम अवस्था पुग्यो। टालेर अब घरतिर लाने प्रोग्राम गरिँदैछ। जति पसेको पस्यो होइन, नपसेको खतम।
अब उनीहरूले अर्कै बनाउँछ, फेरि बनाउँछ नि।
र
बेला भएर रुन्छ होला कति है।
ए भुसी नआएको अघि पस्दैन, पस्नु मान्दैन, फेरि पस्नु मान्दैन र त
हजुर कहिले
पसेको त हुन्छ नि, पस्नु मान्दैन।
केमा पस्नु मान्दैन भन्नुभएको?
टुरमा यो उडिरहेकोहरू
ए
भयो।
भयो।
अब मौरी घरतिर लग्यो। यो जङ्गलमा प्रशस्ति मौरी छ। अब यसलाई यसै हो, लोकल मौरी मिहिनेत गरेर रोपिरहेको अवस्था छ। अब यसलाई अब बाइकमा लिएर घर जाने हो। यदि साथीहरूले यो भिडियो मन पर्यो भने share and like, subscribe, comment गरिदिनु होला। फेरि अर्कोचोटि यस्तै केही भिडियोहरू म लिएर तपाईँहरूको सामु आउनेछु।